नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। अहिले सडकदेखि सदनसम्म सत्ता प्रतिपक्ष जुवारी चलिरहेको छ। सत्ता प्रतिपक्ष जुवारीकै कारण सदन अवरुद्ध छ। खास यो सत्ता प्रतिपक्ष जुवारी अनि अहिलेको सत्ता राजनीतिमा प्रतिपक्षी दलहरूको भूमिका, खास गरी नेकपा एकीकृत समाजवादीको भूमिका लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एकीकृत समाजवादीका सचिव शेरबहादुर कुँवर हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो अहिले तपाईँहरू यो सुशासन, रोजगारी, समाजवादको तयारी नारा लिएर दोस्रो चरणको आन्दोलनमा हुनुहुन्छ होइन त?
हो,
तर अब यही समयमा सुशासनकै सन्दर्भमा तपाईँका अध्यक्षमाथि पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको आरोप लाग्यो है।
अहिले अत्यन्त प्रतिशोधपूर्ण तरिकाले 2069 मङ्सिर 25 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तामेलीमा राखेको मुद्दालाई पुनर्बिउताएर प्रधानमन्त्रीज्यूको चर्को दबावका कारण त्यो मुद्दा दर्ता भएको छ। र एकातिर हामी सुशासनको नारा दिएर जनताको बिचमा गइरहेको बेला त त्यो नाराले सार्थकता पाइ पनि रहेको बेला अब कसरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादलाई बदनाम गराउन सकिन्छ भन्ने उद्देश्यका साथ गरिएको षड्यन्त्रको एउटा श्रृङ्खलाबद्ध स्टेपको रूपमा हामीले लिएका छौँ यसलाई।
भनेको कुनै बदमासी नगर्दा पनि मुद्दा लाग्दो रहेछ।
होइन, मुद्दा भनेको त त्यो अहिले तुरुन्तै आएको विषय त होइन नि त। यो विषय त 2066 तिरको विषय हो। यो विषयलाई 2 वर्ष लगाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेको विषय पनि हो। अहिले मात्र होइन, योभन्दा पहिलाका पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखको पालामा पनि निकै दबाब दिएर यो मुद्दा दर्ता गर्नको लागि प्रयास पनि गरिएको थियो। तर घटनाक्रमहरूलाई सबै केलाउँदाखेरि, प्रमाणहरूलाई सबै केलाउँदाखेरि ती कुराहरू भेटिएन र अब त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 69को मङ्सिर 25 गते गरेको निर्णयमा पनि तामेलीमा राख्ने निर्णय त्यसै राखेको त होइन नि, सबै घटनाक्रमलाई केलाइएको छ। त्यो जग्गा कुनै सरकारी पनि होइन, सरकारी जग्गालाई अपचलन गरेर राज्यको सम्पत्ति दुरुपयोग गरेर राज्यलाई हानि नोक्सानी हुने गरी कुनै आफ्नो व्यक्तिगत फाइदा र लाभको लागि गरिएको नियत त त्यहाँ केही देखिएन। त्यो नदेखेकै कारणले नै अनि त्यति बेला तामेलीमा राखिएको थियो। र भएको के हो भन्दाखेरि त्यो जग्गा व्यक्तिगत जग्गा हुन् तिनीहरू, कसैसँग 2 रोपनी, कसैसँग 3 रोपनी, कसैसँग 4 रोपनी गरेर पतञ्जलि योगपीठले जग्गा खरिद गर्नको लागि एउटा कम्पनीको नाममा क्याबिनेटसँग के अरे माग्यो, मन्त्रालयसँग त्यो अनुमति माग्यो। तर त्यो अनुमतिलाई सिलसिलाबद्ध ढङ्गले मन्त्रालयबाट क्याबिनेटमा, क्याबिनेटमा पनि अझ फेरि विधान समिति, विधेयक समितिमा लामो समयसम्म छलफल भइसकेपछि अब नेपालमा एउटा आयुर्वेदिक संस्था चाहिन्छ, यसको आवश्यकता पनि छ। र भारतवर्षमा हेर्ने हो भने भारतमा पतञ्जलि योगपीठले तहल्कै मचाएको छ होइन। त त्यही सिलसिलामा नेपालमा पनि उहाँहरूले अनुमति मागिसकेपछि नेपालमा एउटा संस्था खडा गरेर नेपालीहरू पनि सहभागी भएर त्यो अनुमति कुनै बदनियतभन्दा पनि राम्रो होस् होइन। अनि के अरे आयुर्वेदिक क्षेत्रमा अझै एक खालको
त्यही त मैले जान्न खोजेको चाहिँ कुनै बदमासी नै नगरेको भए अख्तियारले के अभियोग लगाएर मुद्दा दर्ता गर्यो होला त?
राम्रो होइन। अब त्यो त्यही त त्यो त लाउनेलाई थाहा हुन्छ होइन। अब केही न केही न्यु त पाउनै पर्यो होइन। अब त्यहाँ के न्यु झिकिएको छ भन्दाखेरि जुन प्रयोजनको लागि त्यो जग्गा किनिएको थियो
भने तपाईँहरूलाई चाहिँ प्रधानमन्त्री ओलीकै निर्देशनमा मुद्दा दर्ता भयो भन्ने लागेको छ।
त्यो त नितान्त त यो अहिले देश दुनियाँमा के छ भन्दाखेरि यो भित्र के भइरहेको छ त्यो त एक्कासी आइहाल्छ बाहिर होइन, कुनै लुकेर लुकाउने कुरा त होइन। सबभन्दा पहिला हाम्रो पार्टीका अध्यक्ष कमरेड माधव कुमार नेपाललाई कसरी ठिक लाउने, किनकि पार्टीभित्र जति बेला हामी एकै थियौँ त्यति बेला उहाँको प्रतिस्पर्धीहरू त कोही पनि थिएन होइन।
के फाइदा जस्तो तपाईँले भनेकै आरोप मान्ने हो भने पनि
उहाँलाई एकछिन उहाँलाई कमजोर गर्नको लागि ललिता निवास प्रपञ्च भन्ने रचियो। तर ललिता निवास प्रपञ्चमा पनि एउटा नीतिगत निर्णय क्याबिनेटले निर्णय गरेको थियो। त्यो निर्णयलाई अब अख्तियारको दायराभित्र यो परेन, कार्यक्षेत्रभित्र परेन भनेर त्यति बेला पनि तामेलीमा राखिएको थियो र क्याबिनेटमा पठाइएको थियो। त यो पनि त्यही क्याबिनेटले गरेको, यो त अझ लामो प्रोसेसबाट गरिएको। र त्यो सरकार के अरे सामान्य जनताको जग्गा पतञ्जलि योगपीठलाई किन्ने अनुमति दियो 839 रोपनी। र पतञ्जलि योगपीठले जग्गा लिने क्रममा जनताहरूमा एक खालको लोभ जाग्यो होइन, महँगो गर्नु पाए आदि इत्यादि अनेक खालका बखेडा झिकियो होला। त्यसमध्ये 313 रोपनी कति कति जग्गा मात्र पाए र त्यो पाइसकेपछि यत्रो संस्था चलाउनु छ, अलिक बढी नै जग्गा चाहिन्छ भनेर उनीहरूले यो जग्गा बेचेर अर्को जग्गा किन्ने अनुमति पाउँ, जो जग्गा उनीहरूले किनेको थियो जनताबाट, व्यक्तिगतबाट, कुनै राज्यबाट होइन, होइन, राज्यको सम्पत्तिबाट होइन, राज्यको सार्वजनिक जग्गाले एक म अलिकता भन्दैछु होइन, त उनीहरूले अनुमति पाए।
तपाईँले भने जस्तै हो भने पनि
त्यो अनुमति दिइसकेपछि 4 करोड 22 लाखमा त्यो जग्गा बिक्री गरे, त्यसमध्येको 1 करोड 77 लाखमा अर्को जग्गा पनि किने होइन, बाँकी जग्गाको बयाना बट्टा पनि गराए र बाँकी रहेको पैसा पनि अब त्यो ब्याङ्कमा यस जथाको तस्तै छ। भनेपछि अख्तियार दुरुपयोग अनुसन्धानले पनि सबै कुराहरू हेरे नै, सबै विषयवस्तुहरूलाई तथ्य प्रमाणहरूलाई केलाएर नै तामेलीमा राख्ने निर्णय गरेको होला नि त त्यो। र पहिलो कुरा त्यो। अर्को कानुनी पाटो के छ भन्दाखेरि नेपालको संविधानको धारा 239 मा सार्वजनिक व्यक्तिहरूको बारेमा केही कुराहरू बोलेको छ, उनीहरूको अधिकारको बारेमा, उनीहरूको के अरे निर्णय गर्ने सीमाको बारेमा र उनीहरूमाथि कानुनी दायरामा ल्याउने कुरामा बोलेको छ। र त्यसैमा टेकेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको परिच्छेद 2 को सायद 4(1) मा उल्लेख गरेको छ, सार्वजनिक तहमा सार्वजनिक पदमा गर्ने व्यक्तिहरूलाई के गर्ने होइन, उनीहरूले केही गर्यो भने के गर्ने भन्ने सन्दर्भमा त्यसकै तल के लेखिएको छ भन्दाखेरि मन्त्री परिषदका निर्णयहरू, समितिका निर्णयहरूमा कसैले व्यक्तिगत ढङ्गले पनि आफ्ना राय राखेको खण्डमा होइन, उनीहरूका अभिमत राखेको खण्डमा र ती निर्णयहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दायराभित्र पर्दैन भनेको छ त स्पष्टैसँगले।
अब त्यही त तपाईँको अध्यक्षको सांसद पद निलम्बन भइसक्यो क्या र अध्यक्ष पद पनि छोड्नुपर्ने होला अब चाहिँ।
होइन होइन, जे जसरी भए पनि अब मुद्दा लगाइसकेपछि हामीले कानुनको सम्मान त गर्नु पर्यो। सम्मानित अदालतमा अहिले त्यो मुद्दा दायर भएको छ, विशेष अदालतमा, अब त्यसलाई कानुनी रूपमा फेस गर्ने हो।
त्यही त अध्यक्ष पद पनि छोड्नुपर्ने हो कि भनेर जान्न खोजेँ मैले।
र सम्मानित अदालत भनेको त एउटा न्यायिक संस्था हो होइन, त्यो संस्थाले न्याय र अन्याय त हेर्छ नै, अब हामीले त्यो विश्वास गर्ने हो र आफ्ना प्रमाणहरू दिने हो त्यसमा। र दोस्रो कुरा अब अध्यक्षले पदबाट राजीनामा गर्ने यो हुइया चलिएको छ कि यो बडा अचम्मको छ होइन। सायद
तपाईँकै पार्टीका नेताहरूले भन्नुहुन्छ क्या, जस्तो झलनाथ खनाल लगायतका नेताहरूले नेपालको त्यो भ्रष्टाचारको मुद्दा पार्टीले चाहिँ टाउकोमा राखेर हिँड्न मिल्दैन, त्यसैले पद छोडेर चुपचाप बस्नुपर्छ भन्ने अभिव्यक्ति त तपाईँकै पार्टीका नेताहरूबाट आएको।
त्यो मैले त सुनेको छैन, अब त्यो झलनाथ खनालले भन्नुभएको छ भने उहाँकै कुरा हो त्यो होइन, त्यो कुरा उहाँलाई सोध्नुपर्ने हुन्छ। एउटा पार्टीको अध्यक्षमाथि षड्यन्त्रपूर्ण तरिकाले, प्रतिशोधपूर्ण तरिकाले मुद्दा दायर गरेको छ, अनि त्यति बेला त्यसलाई फेस कसरी गर्ने, त्यसको रियालिटीमा कसरी जाने, त्यसका तथ्य तथ्याङ्कहरूलाई हामीले कसरी केलाउने भन्नुको सट्टा एउटा जिम्मेवार व्यक्तिले तुरन्तै आजै राजीनामा, आजै त्यो अर्को पदबाट के अरे पार्टीको पदबाट पनि हट्नुपर्छ भन्ने आशय यदि कसैको आएको हो भने त्यो नितान्त मनोगणन्त, अविवेकहीन, विवेक शून्यता र आक्रोशले गरिएको अभिव्यक्ति हो, त्यो अरू केही पनि छैन। र उहाँले छोडेदेखि आऊ पदमा जान्छु कि भन्ने मनसायले पनि गरिएको, त्यो मनसाय पुरा हुँदैन, कहिले पनि हुँदैन, त्यो कुरा पनि बुझे हुन्छ। र अहिले हाम्रो पार्टीको अध्यक्ष कामरेड सांसद भएको हुनाले, जननिर्वाचित प्रतिनिधि भएको हुनाले उहाँ सार्वजनिक पदमा हुनुहुन्छ र जब कुनै पनि मुद्दा अदालतमा दायर हुन्छ त्यति बेला सार्वजनिक पदमा स्वतः निलम्बन हुने कानुनी व्यवस्था भएको हुनाले उहाँ निलम्बनमा पर्नुभएको हो। बाँकी अब पार्टीका पदहरूमा त होइन, पार्टीमा त मुद्दा त लडेकै हुन्छ, अभियोजन दर्ता भएको अहिले उहाँ त अपराधी भनेर दर्ता भएको त होइन नि त, उहाँ अपराधी प्रमाणित त भएको हो र,
अलिकति यो सुशासनका सन्दर्भमा कुरा गर्दा नि जस्तो
त्यसैले राजीनामा केही पनि हुँदैन, कसैले नसोचे हुन्छ
अहिले भिजिट भिसा प्रकरणमै गृहमन्त्री लेखकमाथि प्रश्न उठ्दा तपाईँहरूले संसद अवरोध गरिरहनु भएको छ। आफ्ना विषयमा कुरा उठ्यो भने चाहिँ अनेक तर्क गर्छन् सबैजसो पार्टीका नेताहरू भन्छन् क्या आम मान्छेहरू चाहिँ।
होइन। त्यसै गरेको तर्क गरेको होइन नि त, हामीले संविधानमा टेकेर कानुनका दफामा टेकेर गरेका हौँ, संविधानका धारा कानुनका दफामा हामीले टेकेर गरेका हौँ। र त्यसै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जो आजभन्दा झन्डै झन्डै 15 वर्ष अगाडि तामेलीमा राखेको मुद्दालाई जुन 81 आएको छ होइन, 81 जसरी आएको छ, हामीले त्यसमा टेकेर नै हामीले डिफेन्ड गरेका हौँ। त्यसरी नभए त कानुन रूप प्रक्रियामा अगाडि बढेको कुरामा हामीले डिफेन्ड गर्ने कुरा त आउँदैन। र हामीलाई प्रहार कसरी भइरहेको छ भन्दाखेरि नेकपा एकीकृत समाजवादी सकिहाल्छ कि, पहिला वामदेवले माले बनाउनु हो, त्यो माले बनाइसकेपछि त्यो पार्टी धेरै टिकेन, यसलाई पनि हामी त्यसै गरिहाल्छौँ, त्यही ढङ्गले यो पार्टी अगाडि बढ्छ भन्ने ढङ्गले सोचेका थिए होलान् होइन। हामीलाई सक्न खोज्न चाहनेहरूले, हामीलाई धारियात लाउन चाहनेहरूले देखिहाल्नुभयो। अस्ति चैत 15 गते हाम्रो पार्टीको कार्यालयमाथि आक्रमण भयो। दुनियाँ पार्टी छन्, हामी सबैभन्दा ठुलो पार्टी पनि होइनौँ, अहिले सत्तासीन पार्टी पनि होइनौँ, त अरू पार्टीमाथि आक्रमण नहुनु, हाम्रो पार्टीमाथि आक्रमण हुनु भनेको के हो? माधव नेपालको लोकतान्त्रिक गणतन्त्र प्राप्तिको लागि, ल्याउनुको लागि जुन महत्त्वपूर्ण भूमिका रह्यो होइन, नेपालको संविधान 2047 ल्याउनुको लागि महत्त्वपूर्ण भूमिका रह्यो। त्यति मात्र होइन, उहाँले नेपालमा द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्नको लागि जुन खालको एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, त यी कुराले गणतन्त्र विरोधीहरू हिजो गणतन्त्र बैलगाडीमा चढेर आउँदैन भन्नेहरूलाई बडा अप्ठ्यारो लागेको होला होइन। त्यसकारण पनि गणतन्त्रवादी शक्तिहरूलाई, गणतन्त्रका नायकहरूलाई अब कसरी डाम्न सकिन्छ, कसरी बदनामी गर्न सकिन्छ भन्ने एउटा कुण्ठित मनसायले गरिएका यी हरकत हुन् जस्तो मलाई लाग्छ।
तपाईँहरू सदनमा पनि गृहमन्त्रीको राजीनामाबाट अलिक पछि हट्नुभयो क्यार? अहिले छानबिन समितिको कुरा मात्रै गर्न थाल्नु भएको छ, किन पछि हट्नुभयो खास चाहिँ?
होइन, सदनमा होइन, सदनमा केही दिन अगाडि अब एउटा अडियो रेकर्ड आयो होइन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन विभाग छ, त्यो अन्तर्गत थुप्रै कर्मचारीहरू पनि हुन्छन् र गृह मन्त्रालय नेपाल सरकार अन्तर्गत विभिन्न निकायहरू पनि त्यहाँ परिचालित भएका हुन्छन्, किनकि त्यहाँको शान्ति सुरक्षाको लागि, त्यहाँ गलत कामहरू नहुन् भनेर रोक्नको लागि र नियमन गर्नको लागि, त्यहाँका गतिविधिहरूलाई नियमन गर्नको लागि विभिन्न निकायहरू कार्यरत हुन्छन्। र त्यसै मध्येको अध्यागमनका कर्मचारीको एउटा अडियो रेकर्ड आइसकेपछि स्वाभाविक रूपमा समाजमा तरङ्ग पैदा हुनु स्वाभाविकै हो र संसदमा पनि त्यो विषयले प्रवेश गर्नु स्वाभाविकै हो र त्यो विषयले प्रवेश पायो। अस्ति जेठ 13 गतेदेखि सदन अवरुद्ध छ, 15 गते खालि बजेटको लागि मात्र खोलिएको थियो र त्यति बेला गृहमन्त्रीको राजीनामाको प्रसङ्ग पनि उठ्यो, 2-3 दिन त्यो कुराले पनि मार्केट पायो।
त्यही त अहिले तपाईँहरू पछि हट्नुभयो, त्यो भने चाहिँ
तर होइन तर होइन हामी पछि
अध्यक्षमाथि नै आरोप लागेपछि अलिक पछि हट्नै उपयुक्त हुन्छ भन्ने लाग्यो हो कि तपाईँहरूलाई?
होइन अध्यक्षमाथि आरोप लागेको त 22 गते हो। सबै प्रतिपक्षहरूले बसेर सरसल्लाह गरिसकेपछि गृहमन्त्रीको राजीनामालाई बटम लाइन बनाउनु हुँदैन। गृहमन्त्री त एउटा पात्र, अहिलेको गृहमन्त्री फेरिनु होला, ल उहाँले राजीनामा दिनुभयो, अर्को गृहमन्त्री आउनु होला, तर त्यहाँको प्रवृत्ति फेरिएन, त्यहाँका क्रियाकलापहरू फेरिएन होइन। भिजिट भिसा जो मानव तस्करीसँग सम्बन्धित विषयवस्तुहरू फेरेनन्, ती चरित्रहरू फेरेनन् भने फेरि ती समस्या त जिउका ती हुन्छन् भनेर नै हामीले अब एउटा पात्रलाई प्रमुख स्थान दिनुभन्दा पनि प्रवृत्तिलाई मुख्य ब्यानर बनाएर हामी जाउँ, त्यसलाई नै एउटा बटम लाइन बनाएर जाउँ भनेर नै हामीले भनेका हौँ। हामी सबै प्रतिपक्षहरू सँगै बसेर त्यो कुरालाई अगाडि ल्याएका हौँ। जति छौँ हामी प्रतिपक्ष, राप्रपा बाहेक, यद्यपि राप्रपा पनि
भनेको छानबिन हुनुपर्छ तर राजीनामा दिन चाहिँ पर्दैन भन्ने हो अबको लाइन चाहिँ।
हो छानबिन हुनु पर्यो, गृहमन्त्रीलाई बोल्नु दिउँ, उहाँको जस्टिफाई पनि दिउँ, के बोल्नुहुन्छ त्यो कुरा हामी पनि सुनौँ। सँगसँगै यो विषयलाई यत्तिकै राख्ने होइन, यो त मानव तस्करीको ठुलो विषय हो। यो बरु अहिलेको गृहमन्त्रीलाई मात्र होइन, 64मा 65मा नेपालमा लोकतान्त्रिक गणतन्त्र आयो, 64देखि हामी गणतन्त्र प्राप्ति भइसकेपछिका सबै गृहमन्त्रीलाई छानबिनको दायरामा ल्याउँ। त्यो एयरपोर्टमा को को गए, अध्यागमनमा को को भए बसे, कसको कार्यकालमा के भयो, कसरी भिजिट भिसाहरूलाई सहजीकरण गरियो होइन भन्ने ढङ्गले हामीले त्यो विषयहरूलाई सामान्य ढङ्गले उठाएका हौँ। यो कुनै एक दुई पार्टीको विषय होइन।
त्यही त यो समग्र कुराकानी गर्दै गर्दा नि तपाईँहरू नेकपा एमालेबाट छुट्टेपछि अहिलेसम्म सबै कुरा हेर्ने हो भने सकसपूर्ण अवस्थामै हुनुहुन्छ है।
अनि के को सकसपूर्ण अवस्था हुन्छ? अब हामी होइन, हामी
कहिले तपाईँहरूले प्रतिशोध साधियो भन्नुहुन्छ अध्यक्षमाथि, कहिले पार्टी फुट्ने हो कि भन्ने त्यो त्रास लिएर बसिरहनु भएको हुन्छ, यसो नेता कार्यकर्ता हेऱ्यो मूलघरतिर फर्किरहेको जस्तो देखिन्छ।
होइन यस्तो हो क्या,
यो सबैले त तपाईँहरू सकसपूर्णै हो नि।
यो हामीतिर आएको कसैले हेर्दैन होइन, जिल्ला जिल्लामा हाम्रा कार्यक्रमहरू भएका होइन कसैले पनि हेर्दैन, हाम्रा नियमित अधिवेशनहरू भएका कसैले पनि हेर्दैन। अनि सानोतिनो एकजना कार्यकर्ता कहाँ गयो, एकजना कार्यकर्ता कता प्रवेश भयो भन्ने कुरालाई मेजर रूपमा हेर्ने गरिन्छ। त्यसो होइन, हाम्रो पार्टी के अरे नयाँ पार्टी गठन गरिसकेपछि, हामीले विद्रोह गरिसकेपछि हामी हाम्रा नियमित काममा एकदमै निरन्तर अगाडि बढिरहेका छौँ र हामीले हाम्रो पार्टीको महाधिवेशन सम्पन्न गऱ्यौँ, 10औं महाधिवेशन। त्यसपछि हाम्रा पार्टीका प्रदेशका अधिवेशनहरू पनि मधेसको बाहेक सबै अधिवेशनहरू भइरहेका छन्। जिल्ला जिल्लामा पनि अहिले 77 जिल्लामा 47 जिल्लामा हाम्रा अधिवेशनहरू भइरहेका छन्, होइन? त त्यसै गरी एवं किसिमले हामी हाम्रा पार्टीका गतिलाई अगाडि बढाइरहेका छौँ। अब यो पार्टी निमिट्यान्न हुँदैन कि, हामीले सोचे जस्तै यो पार्टी सुक्दैन कि, यो पार्टीको मूल सुक्दैन कि, यसका कार्यकर्ताहरू निराश हुँदैनन् कि भन्ने ढङ्गले कसैले कुण्ठित मनसायले सोचेको छ भने त्यो त्यसरी यो पार्टी सकिनेवाला छैन। यो पार्टीको उभार होइन आउँछ
तपाईँ आफैलाई पनि तपाईँको पार्टीका नेता कार्यकर्ताहरूमा त्यो उत्साह बिस्तारै सेलाउँदै गएको जस्तो लाग्दैन भने?
होइन। पार्टी कार्यकर्ताहरूमा त जहाँ जहाँ कार्यक्रम भयो हामीले त कार्यकर्ताको बिचमा हेर्ने हो। म त फिल्ड वर्कर हुँ, म त जनताको बिचमा बस्ने मान्छे हुँ। जहाँ जहाँ हामी पार्टीका कार्यक्रमहरूमा अग्रसर भएर अगाडि बढ्यौँ, हाम्रा पार्टीका आधिकारिक कार्यक्रमहरू, पार्टीका वैधानिक कार्यक्रमहरू तपाईँहरूले देखिहाल्नुभयो। गत असार 16 गते हाम्रो पार्टीको 10औं महाधिवेशनको उद्घाटन भयो। कुनै ठुलो पार्टीको भन्दा तामझाम त्यो कम थिएन, मान्छेको उत्साह कम थिएन। कुनै पनि पार्टीका हाम्रा प्रदेश कमिटीका अधिवेशनहरू हेरौँ, उत्साहजनक सम्पन्न भएका छन् र त्यहाँ पनि हामीले यति व्यवस्थित गरेका छौँ कि होइन, यति व्यवस्थित ढङ्गले अगाडि बढाएका छौँ।
त्यही त तपाईँले नि
पार्टीका जिल्ला अधिवेशन त्यही ढङ्गले बढाएका छौँ। भनेपछि अब सबै पार्टीको बराबरी हुनुपर्छ भन्ने त छैन नि। बराबरी भएर त सबै पार्टी बराबरी भइहाल्थ्यो नि, कोही सानो होला कोही ठुलो होला।
तपाईँले महाधिवेशनको प्रसङ्ग उठाइहाल्नुभयो। 10औं राष्ट्रिय महाधिवेशन सकिएको पनि अलि लामै समय भयो क्या र
एक वर्ष हुन लाग्यो
त्यसले पारित गरेको त्यो समाजवादी कार्यक्रम अझै प्रकाशित गर्नुभएको छैन। अनि आम कार्यकर्ताहरूमा कसरी उत्साह जाग्ला?
होइन। त्यो नेपालको विशेषतामा आधारित समाजवादी कार्यक्रम हामीले पारित गरेका हौँ। नेपालको कम्युनिस्ट आन्दोलनमा समाजवादको व्याख्या सबैले गरे, तर त्यो समाजवादी कार्यक्रम पस्कन कसैले पनि सकेन। बीपी कोइरालाले पनि समाजवादी अवधारणा अगाडि ल्याउनु भएको थियो। नेपालको संविधान 2072 पनि अबको देशको अर्थतन्त्र समाजवाद उन्मुख हुने भनेकै छ। अब हामी समाजवादी बाटोमा अगाडि बढ्नेछौँ भनेर समाजवादलाई स्वीकार गरिएको छ, तर त्यसलाई मूर्त रूपमा पार्टीका कार्यक्रममा ल्याइएको थिएन। प्रारम्भिक चरणमा त हाम्रो पार्टीको बिचमा आयो, त्यो कार्यक्रम नआएको भए त हामीले महाधिवेशनबाट कसरी पारित गर्थ्यौँ, त्यो लिखित रूपमा नै आएको छ। तर महाधिवेशनपछि सबै त्यसको लेख्ने जिम्मा हाम्रो पार्टीका सम्मान्य नेता झलनाथ खनाललाई दिएको थियो। उहाँले अब के के मिलाउँदै हुनुहुन्छ होइन, त्यो होइन बाहिर आइसकेको छैन।
त्यो त एक वर्षै पुग्यो क्या।
हामीले पनि उहाँलाई छिटो ल्याउनु पर्यो भनिरहेका छौँ। प्रेसमा गएको भन्नुभएको छ उहाँले होइन, अब त्यो आउला
अझ अहिले त अब नेतृत्वमाथि नै पटक पटक प्रश्न उठ्न थाल्यो, यसले त थप कमजोर बनाउला पार्टीलाई।
होइन। पार्टीलाई कमजोर बनाउँदैन, पार्टीका कार्यकर्ताले बुझेका छन्। पार्टीका कार्यकर्ताले मात्र होइन, आम नेपाली जनताहरूले बुझेका छन्। आम नेपाली जनताहरूको प्रतिक्रिया के छ, केही एकाध व्यक्ति बाहेक, पूर्वाग्रह माधव कुमारप्रतिको पूर्वाग्रहले बोल्ने बाहेक नभए नेपालका बुद्धिजीवीहरू, नेपालका मिडियाहरू, यहाँहरू जस्तै मिडियाहरू सबै ठाउँबाट माधव नेपाल अहिलेको समकालीन राजनीतिमा एउटा शालीन व्यक्तित्व, भद्र व्यक्तित्व, व्यवस्थित व्यक्तित्व र एउटा साधारण व्यक्तित्व होइन, उहाँको उठाइ बसाइ, उहाँका व्यवहारिक कुराहरूबाट पनि माधव नेपाल भनेको त्यस्तो आफ्नो व्यक्तिगत लाभको लागि लाग्ने मान्छे होइन भन्ने कुरा त आम जनताबाट आइरहेको छ नि त प्रतिक्रिया।
तपाईँले अघि भने जस्तै अध्यक्षमाथि आरोप लागिसकेपछि अध्यक्ष बन्न पाइन्छ कि भन्ने काहीँ काहीँ लागेको, अझ यसो हेऱ्यो भने पहिल्यैदेखि दुईटा समूह चाहिँ सक्रिय देखिन्छ, यसले थप असर गर्ला नि।
त्यो केही असर गर्दैन, केही असर गर्दैन। अब हामी बैठक बसौँला होइन, बैठकमा अब कसैले ती विषयवस्तु प्रवेश गर्छ भने त्यहाँ पनि कुरा होला। तर मलाई के लाग्छ भन्दाखेरि पार्टीका कार्यकर्ताहरू, आम कार्यकर्ताहरू, पार्टीका पदाधिकारीहरू कसैले पनि अहिले अध्यक्षको बारेमा अथवा अध्यक्ष पद रिप्लेस गर्ने बारेमा आदि इत्यादि कुरा त कहीँ पनि भएको छैन। अब जो एकदम निरन्तर स्थायी रूपमा पार्टीले बाटो एकातिर लिइरहने, पार्टी एकातिर हिँडिरहने, तर आफूलाई पृथक ढङ्गले उपस्थित गराउनेहरूका लागि त्यो विषयवस्तु होला, नभए आम कार्यकर्ताको लागि त्यो विषयवस्तुले प्रवेश भएको छैन।
अब एमालेसँग त्यो विभाजनको औचित्य पुष्टि हुन नसकेपछि पार्टी त उही खालि तपाईँहरूको अनुहार अलि फरक एमालेका नेताहरूभन्दा, त्यो बाहेक अरू केही देखिएन भन्छन्।
किन किन होइन होइन, कहाँ पार्टीमा मुख्य हेर्ने कार्यक्रम हो, पार्टीले नयाँ कार्यक्रम ल्यायो कि ल्याएन भन्ने कुरा हो। त्यो पार्टीको साइज के छ भन्ने कुरा होइन। पार्टीको साइज त सधैँ एकै हुँदैन नि। पार्टीको साइज भनेको त जन्मदै एकदम भीमकाय त हुँदैन होइन, त्यो त बिस्तारै आकलन ग्रहण गर्ने हो। कुन पार्टी थिए एकदमै अहिलेको आकारका, कुन पार्टी थिए एकदमै अहिलेको जस्तै हालीमुहाली भएका, कङ्ग्रेस थियो, एमाले थियो, बनाएका हुन् नि, हामी जस्तै कार्यकर्ता लागेर बनाएका होइनन्।
तर तपाईँहरूले 2078 भदौमा जति बेला तपाईँहरू एमालेबाट छुट्टिनु छुट्टिने बेलामा हामी देखाउँछौँ भन्नुभएको थियो क्या तपाईँको अध्यक्षले।
तर त्यसैले फरक पनि किन नहुनु नि, हाम्रो फरक पनि छ।
न सदनमा राम्रो उपस्थिति, सत्ता राजनीतिबाट पनि जहिले रिङ आउट,
होइन छ नि, किन संसदमा 10 सिट भनेको पनि कम हो र प्रत्यक्ष रूपमा हामी जनताको बिचबाट आएका 10 जना मान्छेहरू त्यहाँ छौँ होइन। त्यसलाई कम आकलन त गर्न सकिँदैन। 1 सिट भएका छन्, 2 सिट भएका छन्, 3 सिट 4 सिट भएका छन्। उनीहरूले पनि आफ्नो एकदमै अस्तित्वका साथ त्यहाँ बसेका छन्। हामी पनि अझ त्यहाँ गएका मध्ये धेरै दोहोरिएका तेरिएका मान्छेहरू छौँ। परिपक्व ढङ्गले हाम्रा प्रस्तुतिहरू त्यहाँ राखेका छौँ, चाहे बजेटमाथिको छलफलका कुरा हुन्, चाहे नीति तथा कार्यक्रममाथिको छलफलका विषयवस्तु हुन्, चाहे देशको सुशासनको विषयवस्तुका कुराहरू हुन्। हामीले त के अरे सदनमा आफ्ना कुराहरू त राखेकै छौँ।
बलियै छ उपस्थिति भन्ने लागेको छ।
नै हाम्रो उपस्थिति जे छ त्यसमा आफ्नो आफ्नो स्थिति जे जुन पोजिसनमा छ त्यही नै बलियो हो नि। हामी कुनै तुक्क भटक्क एकदमै मानसिक विचलन होइन, के भयो के होला भन्ने ढङ्गले हामी हाम्रो मनमा छँदै छैन। हामी एकदम निडरताका साथ
अब ठुला भनेका राजनीतिक दलहरू पनि 84को निर्वाचन केन्द्रित जस्तो देखिन्छन्। तपाईँहरूले पनि अलि अगाडि चाहिँ गठबन्धन बिनै आगामी निर्वाचन लड्नुपर्छ भनेर निर्णय नै गर्नुभयो क्या?
होइन, अब पार्टीमा यो गठबन्धन होला, सबै मिलेर जाउँला भनेर पार्टी बनाएको हुन्छ र भने त्यो त पार्टीको सिद्धान्तै होइन नि। पार्टीमा भोलि काम गर्दै जाँदाखेरि निर्वाचनहरू आउँछन्, निर्वाचनमा कोसँग मिलेर जाने कोसँग नमिल्ने परिस्थिति जन्ने कुरा हो क्या।
त्यो अहिले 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 भन्ने हो कि त्यो निर्वाचनसम्म भन्ने हो कि अथवा चाहिँ निर्वाचन नै साँच्चीकै एक्लै लड्छौँ अब भन्ने लागिरह हो?
तर पार्टीको होइन होइन अस्तिको स्थानीय उपनिर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि मिलेर लडै लडेन होइन। एउटा रुकुमको गाउँपालिकामा त दुइटै लडेर पनि त उपाध्यक्ष हारे नि होइन। त्यो परिस्थिति जन्ने हो, कस्तो परिस्थिति आउँछ, ठोस परिस्थितिको ठोस विश्लेषण गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तर अहिले हामी सैद्धान्तिक रूपमा सबैसँग मिलेर जान्छु भन्ने पक्षमा छैन।
अरू ठुला पार्टी भन्दा नि तपाईँहरूको निर्णयलाई चाहिँ अलि अनौठो मान्छन् क्या खासमा, त्यसो भएर सोधेँ मैले।
के अनौठो मान्छ उनीहरू
तपाईँहरूको पार्टीको जन्म हुँदा नै गठबन्धन गरेर आएको पार्टी
होइन। यी ठुला पार्टीहरू नमिलेर गएका हुन् र 2074 सालमा नेपाली काङ्ग्रेसले कति मत ल्याएको थियो?
राष्ट्रिय दल बन्न सक्नु भएन
2074 सालमा नेपाली काङ्ग्रेसले कति सिट ल्याएको थियो? मेरै सुदूरपश्चिममा 16 सिटमा जम्मा 1 सिट ल्याएको थियो। जम्मा 32वटा प्रदेशका सिटहरूमा कति ल्याएको थियो त्यति बेला होइन? त्यति बेला पनि उहाँहरूले तानतुन गरेर झन्डै झन्डै 53 सिटमा समानुपातिक सबै मिलाएर मलाई लाग्छ 10-12वटा ल्याएका थिए। भनेपछि अब नेकपा एमाले अहिले राजेन्द्र लिङ्गदेलको विरोध गर्छ। नेकपा एमाले गणतन्त्र विरोधी शक्तिहरूलाई कसले काँध बोक्योस् होइन? कमल थापाहरूलाई कसले काँध बोक्यो? हामी नीतिमा जाउँ न, उनीहरूका चरित्रमा जाउँ न, कसले के गर्यो भन्ने कुराले आज के असर परिरहेको छ भन्ने कुरा जाउँ न। आज राजावादी यो ऊ भनेर बडा कटु आलोचना साँच्चैकै हो कि भन्ने ढङ्गले लगाइरहेका छन्। राजावादीहरूलाई कसले घुसायो? राजावादीहरूलाई मलजल कसले दियो? अहिले राजावादीहरूलाई पक्षपोषण कसले गरिरहेको छ होइन? अनि बैलगाडामा चढेर गणतन्त्र ल्याउँ अमेरिका पुग्न सकिन्छ भन्नेहरूले नै यता राजावादीको विरोध गरे जस्तै पनि गर्ने, अर्कोतिर उनका गतिविधिहरूलाई आन्तरिक रूपमा सहयोग पनि गर्ने, यो ढङ्गले पनि लगाइरहेका छन्
भनेको राजावादी बोक्ने भने चाहिँ नेकपा एमाले अथवा त्यसका अध्यक्ष केपी ओली हुन् भन्ने
एकदम। होइन, नेकपा एमाले त म भन्दिनँ, किनकि त्यसमा पनि गणतन्त्रको लागि लामो लडाइँ गरेका साथीहरू हुनुहुन्छ, नेपालको लोकतन्त्र आन्दोलनको लागि महत्त्वपूर्ण योगदान दिएका व्यक्तिहरू हुनुहुन्छ। भनेपछि जसले त्यसको नेतृत्व लिएको छ उहाँका गतिविधि चाहिँ गणतन्त्र विरोधी चाहिँ, यो चाहिँ भन्न सकिन्छ। देखिहाल्नु भने अहिले अटोक्रेट होइन, पत्रकारमाथिहरू प्रहार भइरहेको छ होइन, होइन एकदमै पत्रकारमाथि प्रहार भइरहेको छ।
भनेको ओलीले बोकिरहेको हुन् राजावादी चाहिँ।
दिलभूषण के अरे पाठकलाई हिजो एरेस्ट गरिएको छ होइन। त यो गतिविधि भनेको के हो भन्दाखेरि लोकतन्त्र गणतन्त्र विरोधी पनि प्रवृत्ति हो कि यो प्रवृत्ति कसले ग्रहण गरिरहेको छ भन्ने कुरा त हामीले बुझ्नु पर्यो नि।
अब त्यही त गठबन्धन नगरी जानु नि भयो। त्यसो भयो भने आम मान्छेले मत पनि दिनुपर्छ होला, दिन्छन् भन्ने लाग्छ तपाईँहरूलाई? चाहिँ
होइन, मत दिने नदिने जनताको विषय हो, हामीले आश गर्ने विषय हो।
उपस्थिति त चाहिएला नि सदनमा चाहिँ, चाहिँदो रहेछ नि होइन सत्ता राजनीतिमा।
होइन होइन होइन, आम जनताले होइन होइन उपस्थित सत्तामा त कहिले हुन्छ कहिले हुँदैन बेग्लै कुरा हो कि सदनमा त हामी उपस्थित छौँ त, अझै हाम्रो अवधि भनेको त 2.5 वर्ष छ। अहिले भोलिको आकलन अहिले कसरी गर्न सकिन्छ भनेपछि अहिले त हामी एउटा पृथक राजनीतिक पार्टी छौँ, पृथक ढङ्गले जनताको बिचमा जान्छौँ, जनताको बिचमा मत माग्छौँ, दिने नदिने जनताको कुरा हो होइन। अनि ठुला दलहरू पनि किन डिफेन्सिभ हुनु पर्यो? त्यसो भए त दुईटा दल किन मिल्नु पर्यो? नेकपा एमाले र नेपाली काङ्ग्रेस किन मिल्नु पर्यो त? ठुला दल दुई तिहाई किन चाहियो? के को लागि चाहियो? अस्ति त उहाँले दुई तिहाई भनेको संविधान संशोधन गर्नुको लागि भन्नुभएको थियो। त्यो संविधान संशोधनको नारा कहाँ पुग्यो त? सरकार गठन भएको भने त अब त 1 वर्ष हुन लाग्यो, 11 महिना भइसक्यो
तपाईँहरूले पनि कार्यदल बनाउनु भएको थियो क्यारे?
नै। यदि सरकारले त्यो इस्युलाई, त्यो मुद्दालाई लिएर अगाडि बढ्ने हो भने कहाँनिर के के छन् त सच्याउनु पर्ने विषयहरू, होइन? यो नेपालको संविधान 2072 जारी भयो, त्यो जारी भएको आज झन्डै झन्डै 10 वर्ष हुन थाल्यो। यो 10 वर्षमा पुनरावलोकन गर्ने भन्ने कुरा राखिएको छ त्यहाँ। त्यो गर्दाखेरि के के त्रुटिहरू देखिए त, के के कमजोरीहरू देखिएका छन्, जहाँनिर कमजोरी छन् त्यसलाई सच्याउने, त्यसलाई के अरे संशोधनको माध्यमद्वारा अगाडि बढाएर लैजाने। त यो होइन कि अब अरू दलहरूलाई आतङ्कित गर्ने, अरू दलको अस्तित्व अस्वीकार गर्ने गरी संविधानमा केही प्रावधानहरू तलमाथि गर्ने भन्ने ढङ्गको त होइन नि त। नेपाली जनतालाई यो संविधानमा के के अप्ठ्यारा भए, अझै नेपालको विकासको लागि, नेपालको निर्माणको लागि, सुशासनको लागि, न्याय प्रणालीमा सुधार गर्नको लागि के आवश्यक छ त, व्यवस्थापिका संसदमा सुधार गर्नको लागि के आवश्यक छ, निर्वाचन प्रणाली सुधार गर्नुपर्ने हो कि अरू के के सुधार गर्नुपर्ने हो त, त्यो विषयमा सत्तापक्षहरूले ती मूल एजेन्डाहरू यदि पस्क्यो भने त्यसमा हामी छलफल गर्न जहिले पनि तयार छौँ नि। कुनै पनि एउटा मूर्त राजनीतिक पार्टीले आफ्नो तयारी त गर्छ नै।
तपाईँले अघि पार्टीमाथि चौतर्फी प्रहार हुन थाल्यो, नेकपा यसलाई सक्न खोजियो भन्नुभयो, बेला बेलामा कम्युनिस्ट एकता अथवा वाम एकताको कुरा पनि गर्नुहुन्छ क्या तपाईँहरूकै नेताहरू चाहिँ? यसो मूलघर फर्कन थाले कार्यकर्ता पनि एमालेसँगै पो मिलाउँ भन्ने त लागेको छैन नि,
छैन, धेरै धेरै कार्यकर्ताहरू फर्केका छैनन्। जाने भन्दा आउनेको सङ्ख्या बढी छ, यताबाट जानेको सङ्ख्याभन्दा आउनेहरूको सङ्ख्या बढी छ। कति आयो अस्ति मधेसतिर कति आए, कर्णालीमा कति आए पार्टी कार्यकर्ताहरू, होइन, अनि कोशीतिर कति आए, होइन?
अलिकति एकता गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन।
एकता एउटै हातले ताली बजाएर त हुँदैन नि। एक होइन, हामीलाई मात्र लाग्यो होइन नि त।
त्यो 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 भने चाहिँ
यो अहिलेको गठबन्धन बनाउनुभन्दा अगाडि पनि त गठबन्धन थियो। हामी जो निर्वाचनमा गएका थियौँ त्यही शक्तिको बिचमा गठबन्धन थियो नि त। केपी शर्मा ओली कहाँ आउनुभयो? माधव नेपाल कहाँ आउनुभयो? हाम्रो पार्टीको अध्यक्षलाई भेट्नुभयो, उहाँ बिरामी हुनुहुन्थ्यो। उहाँले यस्तो स्वाङ रच्नुभयो कि अब नेपालको कम्युनिस्ट आन्दोलन कमजोर हुने भयो, हामी सबै कमजोर हुने भयौँ, एकै के अरे तिरका सबै शिकार हुने भयौँ, हामीले मिल्नुपर्छ, मिल्नुभन्दा विकल्पहरू छैन, वाम गठबन्धनको सरकार बनाउनुपर्छ भनेर पुष्पकमल दाहाल कमरेडको नेतृत्वमा पुनः फेरि वामपन्थीहरू सङ्गठित भएर नेकपा एमाले पनि सहभागी भएर सरकारमा गएको होइन। अब हामीले एउटा मोर्चाको रूपमा जानु पर्यो, अहिले सरकारमा जाउँ, त्यसपछि मोर्चाको रूपमा जाउँ, त्यसपछि चाहिँ पार्टी एकताको रूपमा अगाडि बढौँ, सबै कम्युनिस्टहरू एक ठाउँमा हौँ भनेर उहाँले भन्नुभयो होइन। हामीले मात्र भने हो र सबैले भने, सबैलाई फिलिङ छ नि त, होइन? फिलिङ त होला। वामपन्थी एकता नहोस् भन्ने को? कम्युनिस्ट पार्टीको कार्यकर्ता भएको हैसियतले नेपालमा कम्युनिस्ट आन्दोलन एकताबद्ध हुनुपर्छ, वामपन्थीहरू एक ठाउँमा आउनुपर्छ।
त्यही त त्यो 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 भने के भयो भन्ने हुन्छ,
त्यो कुरा सबैको मनमा छ, नभएको होइन। त त्यो वातावरण त दिनु पर्यो नि त। यस्तै किसिमका घटना परिघटना हुने हुन् भने एक्लै अर्कालाई सिद्ध्याउने नीति अप्नाइने हो अनि वामपन्थी एकता हुनसक्छ? त्यहाँ त युगोको राजनीति होला नि त भोलि, होइन?
त्यो बाधक भने तपाईँले भन्न खोजेको चाहिँ एमाले अध्यक्ष ओली नै बाधक हुन् त्यसको भन्नु।
त्यसैले एकदम भोलि नै हुन्। अहिले एमाले भित्र देखिहाल्नु भयो नि त, होइन? उहाँ कहिले म 70-74 वर्षको पुगिसकेँ, अझै 20-25 वर्ष बाँच्छु भने त स्वाभाविक 100 वर्षभन्दा बढी बाँच्नुहोस्, मेरो शुभकामना, होइन? उहाँप्रति हाम्रो व्यक्तिगत कुनै पूर्वाग्रह छैन। तर त्यहाँ भएका अरू के अरे दलका नेताहरूलाई पनि कसरी कटाक्ष छ्यापिरहनु भएको छ, कसैले बोल्नै हुँदैन, कसैले बोल्ने बित्तिकै पार्टीबाट लखेटिहाल्ने, होइन? अस्ति विद्या भण्डारी ठाउँ ठाउँ जानुभयो, कार्यकर्ताको बिचमा जानुभयो, अनुमति लिएर जानुपर्छ भन्नुभयो, होइन? विद्या भण्डारीलाई बनाउनुपर्छ भन्ने एउटा तप्काले भन्यो, त्यो को हो त्यो भन्ने भन्यो। अनि त्यसको काउन्टरमा पनि त केही नेता कार्यकर्ताहरूले बोले त, बोलेनन्? बोले नि त, काउन्टर दिए नि त, होइन?
त्यही त त्यसरी विकल्प खोजियो भने तपाईँहरूको एकता सम्भव छ भनेर जान्न खोजेको मैले।
त्यसैले नेपालमा के हो भन्दाखेरि, होइन, नेपालमा मात्र होइन, विश्व कम्युनिस्ट आन्दोलनलाई हामीले यसो जति हाम्रो दिमागले, जति हाम्रो बुद्धि विवेकले हामीले निहालिरहेका छौँ, एउटा विश्लेषण गरिरहेका छौँ, त्यसले के देखाउँछ भन्दाखेरि कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गर्ने कम्युनिस्ट पार्टीकै एउटा पात्रहरूको जन्म हुन्छ। एल्सिन र गोर्बाचेभ नजन्मेको भए सायद रसियन कम्युनिस्ट पार्टी यति कमजोर हुँदैन थियो होला, होइन? त्यस्तै घटनाक्रमहरू अरू अरू ठाउँमा पनि थिए। चिनिया कम्युनिस्ट पार्टीलाई सिद्ध्याउनको लागि ग्याङ अफ फोरको जन्म भएकै हो, होइन? लिम्पियादेखि च्याङचिन लगायतका अन्य केही व्यक्तिहरू त्यो पार्टीलाई ध्वस्त गर्नको लागि सांस्कृतिक क्रान्तिको नाममा मान्छेवादी ज्याड छेडेकै हुन् उनीहरूले, होइन? देङ सोङपिङलाई सुँगुरको खोरमा राखेका हुन्, लिउ साओ चिउलाई 25 फिटको टोपीमा म गद्दार हो भनेर लेखेका हुन्। त्यसैले कुनै पनि विश्व कम्युनिस्ट आन्दोलन त्यति सहज ढङ्गले अगाडि बढेको हुँदैन। नेपालमा पनि जुन सहजताका साथ कम्युनिस्ट पार्टीहरू अगाडि बढेका थिए र कम्युनिस्ट पार्टीहरूको विकास भइरहेको थियो, कम्युनिस्ट जनमत एकदम व्यापक रूपमा बढिरहेको थियो, त यसलाई थेग्नको लागि त सबैमा एउटा हार्दिकता हुनुपऱ्यो, सबैमा एकताको भावना हुनुपऱ्यो, होइन? जनवादी सोच हुनुपऱ्यो, जनवादी चिन्तन हुनुपऱ्यो, लोकतान्त्रिक के अरे अवधारणाको विकास गर्नुपऱ्यो, होइन? मुखले भनेर हुँदैन नि हामी लोकतन्त्रवादी प्रतिबद्ध छौँ भनेर, काम र क्रियाकलाप देखाउने हो।
अब अन्तिममा छौँ, अन्तिममा भनिदिनुहोस् न, तपाईँकै कुनै बेलाका अध्यक्षले अहिले सत्ताको नेतृत्व गरिरहनु भएको छ। यसो सत्तारूढ दलका नेताहरूलाई सोध्यो भने यो समीकरण 84सम्मै जान्छ भन्छन्। कतिपयले चाहिँ ओलीले देउवालाई सत्ता हस्तान्तरण गर्दैनन् कि भन्ने आशंका पनि व्यक्त गर्छन्। कुनै बेलाका तपाईँका अध्यक्ष, तपाईँलाई चाहिँ के लाग्छ?
होइन, अब यो 84सम्म जान्छ कि 83सम्म जान्छ कि, अब हामी त 79 89सम्मै जाओस् भन्ने शुभकामना। किन सँगै लड्यो भइगयो नि उहाँहरूले, जसरी अहिले उहाँहरू मिल्नु भएको छ, 84को निर्वाचनमा सँगै जाउन्, सँगै निर्वाचन लडुन्, अरू पार्टी किन चाहियो नि, आधा आधा भाग हालुन् होइन। 165 सिट छ, 165मा अब 100 के अरे 80-80 सिटको भाग लगाउँ होइन, 80 82 सिट भाग पर्छ क्यारे, एकाले 82मा लड्ने, एकाले 83 सिटमा लड्ने होइन, त्यो पनि जितुन्। अनि अरू पार्टीहरू एक सिट पनि नल्याउने गरी उहाँहरू लडुन्, शुभकामना हाम्रो। यदि उहाँहरू मिल्नुहुन्छ भने, हामीले मिल्नु हुँदैन त भन्दैनौँ नि त होइन। अब उहाँहरूले सत्ता हस्तान्तरण गर्नुहुन्छ गर्नुहुन्न, रात दिन भनिरहनु भएको छ त। 2000 अर्को वर्ष म अब 13 महिना पुग्यो, अब 11 महिना रह्यो, अब 12 महिना रह्यो, दैनिकमा भनिरहनु भएको छ। त्यो भन्नुको अर्थ के हो त्यो हामीले बुझ्न सकेका छैन, त्यो विश्लेषकहरूले बुझ्ने कुरा हो होइन। तर हामी उहाँ को हो के हो भनेर हामीले बुझ्दछौँ, यति हो।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका सचिव शेरबहादुर कुँवर। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।